हेलो साथीहरू, आजको यस भिडियोमा शिक्षाका कार्यहरूका बारेमा हामी अध्ययन गर्नेछौँ। ल त सुरु गरौँ हामी। शिक्षाको काम मानिसलाई ज्ञान र सिप प्रदान गरी मानिसको सर्वाङ्गीण विकास गर्नु हो। मानिस, समाज, समुदाय र देशको विकासमा शिक्षाको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका रहेको हुन्छ। विभिन्न विद्वान, शिक्षाविद र समाजशास्त्रीबीच शिक्षाका कार्यहरूको सम्बन्धमा फरक फरक दृष्टिकोणहरू छन्, जुन तफसिल बमोजिम रहेका छन्। जर्ज पियानेको अनुसार शिक्षाका कार्य एक नम्बरमा परम्पराको आत्मसातीकरण, एसिमिलेसन अफ ट्रेडिसन। नम्बर दुईमा नयाँ नयाँ सामाजिक ढाँचाको विकास अर्थात् development of new social order. तीन नम्बरमा सृजनात्मक र रचनात्मक कार्य अर्थात् क्रिएटिभ एन्ड कन्स्ट्रक्टिभ फङ्सन। मुनरोको अनुसार शिक्षाका कार्य एक नम्बरमा ज्ञानको प्रसार, डिफ्युजन अफ नलेज। दुई नम्बरमा सामाजिक नियन्त्रण अर्थात् सोसल कन्ट्रोल। तीन नम्बरमा सामाजिक सम्पदाको संरक्षण अर्थात् सेक्युरिटी अफ सोसल हेरिटेज। चार नम्बरमा सामाजिक प्रगति अर्थात् सोसल प्रोग्रेस। जेके ब्रुबाकरका अनुसार शिक्षाका कार्य एक नम्बरमा परम्परागत कार्य अर्थात् कन्जर्भेटिभ फङ्सन। दुई नम्बरमा तटस्थ कार्य अर्थात् न्युट्रल फङ्सन। तीन नम्बरमा प्रगतिशील कार्य अर्थात् प्रोग्रेस फङ्सन। चार नम्बरमा क्रान्तिकारी कार्य अर्थात् रिभोल्युसनरी फङ्सन। समग्रमा यसरी विभिन्न विद्वानहरूको दृष्टिकोणलाई आङ्कलन गर्दा शिक्षा मानिसको जीवनको अभिन्न अङ्ग र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षा मानिसको जीवनभर चलिरहने प्रक्रियाका साथै शिक्षा बहुमुखी प्रक्रिया हुने भएकोले यसको कार्यलाई सीमित गर्नु कठिन छ। त्यसैले समग्रमा शिक्षाका कार्यहरूलाई निम्नलिखित पाँच भागमा वर्गीकरण गरिएको छ। एक नम्बरमा व्यक्तिगत कार्य अर्थात् इन्डिभिजुअल फङ्सन। दुई नम्बरमा सामाजिक कार्य सोसल फङ्सन। तीन नम्बरमा राष्ट्रिय कार्य अर्थात् नेसनल फङ्सन। चार नम्बरमा आर्थिक कार्य अर्थात् इकोनोमिक फङ्सन। पाँच नम्बरमा विश्वव्यापी कार्य अर्थात् ग्लोबल फङ्सन। उपर्युक्त कार्यहरूलाई तल विस्तृत रूपमा बुझौँ। एक नम्बरको शिक्षाको व्यक्तिगत कार्य अर्थात् इन्डिभिजुअल फङ्सन अफ एजुकेसन। मानिसको शारीरिक, मानसिक, नैतिक, चारित्रिक, आर्थिक तथा सम्पूर्ण पक्षको विकास गराउने शिक्षाको कार्यलाई शिक्षाको व्यक्तिगत कार्य भनिन्छ। यस कार्यभित्र निम्न कुराहरू पर्दछ। क नम्बर, अन्तर्निहित शक्तिको विकास। हरेक बालकभित्र लुकेर रहेको क्षमता र शक्तिलाई शिक्षाले विकास गर्दछ। हरेक व्यक्तिमा जन्मदेखि नै अनन्त शक्ति लिएर आएको हुन्छ। त्यो शक्तिलाई शिक्षाले विकास गर्दछ। जस्तै कुनै व्यक्तिमा गीत गाउने क्षमता हुन्छ भने शिक्षाले उसलाई गायक बनाउँछ। यदि नाच गर्ने कला हुन्छ भने कोरियोग्राफर बनाउँछ। शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट इत्यादि शिक्षाले बनाउँछ। ख नम्बरमा रहेको छ शिक्षा नैतिक पक्षको विकास। समाजमा कसरी बस्ने, उठ्ने, आफूभन्दा सानोसँग कस्तो व्यवहार गर्ने, ठुलोसँग कस्तो व्यवहार गर्ने, यस्ता कुराहरू शिक्षा बिनाको सम्भव हुँदैन। त्यसैले नैतिक पक्षको विकास शिक्षाले गर्दछ। ग नम्बरमा रहेको छ व्यक्तित्वको विकास। व्यक्तिको शारीरिक, मानसिक तथा सम्पूर्ण पक्षको विकास शिक्षाले गर्दछ। घ नम्बरमा रहेको छ व्यक्तिगत आवश्यकता पूर्ति। व्यक्तिको व्यक्तिगत, सामाजिक, आर्थिक तथा भौतिक आवश्यकताको परिपूर्ति शिक्षाले गर्दछ। अङ्ग नम्बरमा रहेको छ आत्मनिर्भरताको विकास। व्यक्तिलाई हरेक क्रियाकलाप गर्न आत्मनिर्भर बनाउँछ। जस्तै सामाजिक, आर्थिक, शैक्षिक, व्यावसायिक लगायत अन्य क्रियाकलाप गर्न शिक्षाले आत्मनिर्भर बनाउँछ। च नम्बरमा रहेको छ ज्ञान र अनुभवको पुनर्संरचना। व्यक्तिमा भएका ज्ञान तथा अनुभवहरूलाई पुनर्संरचित गरी नयाँ ज्ञान तथा अनुभवको विकास गरी मानिसले चाहेको इच्छा, चाहना, आकाङ्क्षा तथा लक्ष्य प्राप्त गराउने कार्य शिक्षाले गर्दछ। 6 नम्बरमा रहेको छ भावी जीवनको लागि तयारी गर्नु। व्यक्तिले भविष्यमा के गर्ने, नगर्ने, कसरी गर्ने ज्ञान शिक्षाले दिन्छ। व्यक्तिलाई भविष्यमा परिवार, समाज र राष्ट्रको कर्तव्य निर्वाह गर्ने ज्ञान, सिप र क्षमता शिक्षाले प्रदान गर्छ। अन्तिम नम्बरमा रहेको छ मानवीय गुणको विकास। शिक्षाले मानिसमा मानवीय गुणको विकास गर्दछ। के सही छ वा के गलत छ मानिसले शिक्षाको कारणले गर्दा छुट्याउन सक्छ, तर जनावरमा शिक्षा नहुने भएकोले ऊ के सही छ के गलत छ छुट्याउन सक्दैन। 2 नम्बरमा रहेको छ शिक्षाको सामाजिक कार्य अर्थात् सोसल फङ्सन अफ एजुकेसन। समाजमा भएको मूल्य, मान्यता, रीतिरिवाज, सामाजिक एवं सांस्कृतिक धरोहरको संरक्षण एवं सम्वर्धन, सामाजिक तथा सांस्कृतिक सम्पदाको विकास, सचेत नागरिकको विकास गराउने कार्य शिक्षालाई शिक्षाको सामाजिक कार्य भनिन्छ। सामाजिक कार्यहरु तफसिल बमोजिम रहेका छन्। 1 नम्बरमा सामाजिक नियमको ज्ञान। समाजमा भएको नियमको बारेमा ज्ञान दिई नियमलाई पालन गर्ने ज्ञान प्रदान गर्दछ। ख नम्बरमा रहेको छ परम्परागत कार्य। समाजमा सदियौंदेखि चल्दै आएको रीतिरिवाज, मूल्य मान्यता कायम राख्न, आफ्नो मौलिक पहिचानलाई जोगाउन भावी पुस्तालाई परम्परागत मूल्य मान्यता र संस्कृतिलाई संरक्षण तथा सम्वर्धन गर्न तयार गर्ने कार्य यस शिक्षाले गर्दछ। ग नम्बरमा रहेको छ प्राचीन साहित्यको ज्ञान। शिक्षित व्यक्तिले पुरानो साहित्य पढी उसमा भएको ज्ञान प्रदान गरी अरूलाई पनि प्रदान गर्दछ। जो व्यक्ति वा मानिस शिक्षित छैन भने ऊ कसरी साहित्य पढ्छ, अरूलाई के ज्ञान प्रदान गर्दछ? घ नम्बरमा रहेको छ प्रगतिशील कार्य। समय परिवर्तनशील हुने भएकोले समाजको आवश्यकता बढ्न थाल्छ। समाजका आवश्यकता पुरा गर्न नयाँ नयाँ खोज, अनुसन्धान तथा आविष्कार शिक्षाले गर्दछ। अङ्ग नम्बरमा रहेको छ क्रान्तिकारी कार्य। समाजमा हुने भेदभाव, छुवाछुत, शोषण, हिंसा, राजनैतिक, सामाजिक तथा आर्थिक विषमताहरूप्रति आवाज उठाई ती कुराहरूलाई हटाउने कार्य शिक्षाको क्रान्तिकारी कार्य हो। 3 नम्बरमा रहेको छ शिक्षाको राष्ट्रिय कार्य, नेसनल फङ्सन अफ एजुकेसन। क नम्बरमा रहेको छ राष्ट्रिय विकास। राष्ट्रिय विकासमा शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रको आवश्यकता पहिचान गरी तदनुरूपको दक्ष जनशक्ति उत्पादन गरी राष्ट्रको आवश्यकता पुरा राष्ट्र विकास गराउने शिक्षाले गर्दछ। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्ने ख नम्बरमा रहेको छ असल नागरिकको विकास। आफ्नो कर्तव्यप्रति जिम्मेवार, अनुशासित, राष्ट्रप्रति माया ममता भएको, राष्ट्र विकासप्रति जोड भएको व्यक्तिलाई असल नागरिक भनिन्छ। असल नागरिक राष्ट्र विकासप्रति प्रतिबद्ध हुन्छ। शिक्षाले असल नागरिकको विकास गर्दछ। ग नम्बरमा रहेको छ राष्ट्रिय एकता। राष्ट्रमा विभिन्न जात जाति, सम्प्रदाय, भाषाभाषी, संस्कृति र धर्म भएका मानिसहरू बसोबास गर्दछ। शिक्षाले सबै किसिमका धर्म, संस्कृति, सम्प्रदाय तथा विविधतालाई सम्मान गर्ने र सामूहिक भावना, सहयोगी भावनाको विकास गरी सामञ्जस्य तथा शान्तिपूर्ण वातावरण सिर्जना गरी राष्ट्र विकासका गतिविधिहरू सञ्चालन गराउँछ। घ नम्बरमा रहेको छ नेतृत्व विकास। शिक्षाले सक्षम, दक्ष र योग्य नेताको उत्पादन गरी राष्ट्रको हरेक विकास कार्यमा सही नेतृत्व प्रदान गर्ने कार्य गर्दछ। शिक्षाको आर्थिक कार्य, इकोनोमिक फङ्सन अफ एजुकेसन। शिक्षाले विभिन्न क्षेत्रको विकास गर्न दक्ष जनशक्तिको उत्पादन गरी आर्थिक विकासमा अहम भूमिका निर्वाह गर्दछ।
शिक्षाका आर्थिक कार्यहरू यस प्रकार रहेका छन्। क नम्बरमा रहेको छ आधारभूत आवश्यकताको पूर्ति। व्यक्तिले आफ्नो आवश्यकता अनुसार शिक्षाबाट ज्ञान सिप प्राप्त गरी आय आर्जन गरी आफ्नो आधारभूत गाँस बास जस्ता आवश्यकता पुरा गर्दछ। ख नम्बरमा रहेको छ शिक्षाले पूर्वाधारको विकास। शिक्षाले पूर्वाधारको विकास गरी आर्थिक विकास गर्दछ। त्यस्तै ग नम्बरमा रहेको छ दक्ष जनशक्तिको उत्पादन। शिक्षाले दक्ष जनशक्तिको विकास गर्दछ। दक्ष जनशक्तिले नै आर्थिक विकासमा सहयोग गर्दछ। घ नम्बरमा रहेको छ नयाँ नयाँ ज्ञान सिप र प्रविधिको विकास र विस्तार। शिक्षाले नयाँ नयाँ ज्ञान सिप र प्रविधिको विकास र विस्तार गर्दछ। अङ्ग नम्बरमा रहेको छ गरिबी निवारण। शिक्षाले गरिबीको निवारण गर्दछ। 5 नम्बरमा रहेको छ शिक्षाको विश्वव्यापी कार्य, ग्लोबल फङ्सन अफ एजुकेसन। शिक्षा विश्वव्यापी रूपमा आइपर्ने समस्या समाधान र आवश्यकताहरूको पुरा गर्ने गर्दछ। विश्वका मानिसमा एकता र विश्वबन्धुत्व भावनाको विकास गरी विश्वका नागरिकहरू तथा राष्ट्रहरूबीच सहयोग, सद्भाव र समझदारीको विकास विश्वव्यापी शिक्षाले गर्दछ। यसका कार्यहरू निम्न अनुसारका छन्। क नम्बरमा रहेको छ विश्वबन्धुत्वको विकास गर्ने। एक अर्को राष्ट्रका नागरिक नागरिकबीच, समाज समाजबीच, संस्था संस्थाबीच, राज्य राज्यबीच सुमधुर सम्बन्ध कायम गरी विभिन्न क्षेत्र तथा उपक्षेत्रगत क्रियाकलापहरूको उपलब्धिलाई स्तरीय एवं प्रतिस्पर्धी बनाउनमा यस शिक्षाका कार्यले सहयोग गर्दछ। ख नम्बरमा रहेको छ आदान प्रदान कार्य। एक अर्काले विभिन्न क्षेत्रको विषयहरूमा हासिल गरेका अनुभव, सांस्कृतिक एवं ज्ञान तथा प्रविधि, मानव स्रोत जस्ता पक्षहरूको आदान प्रदान गर्दछ। ग नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा सहयोग गर्दछ। घ नम्बरमा रहेको छ सबै देशहरूको राष्ट्रियता, संस्कृति र जातजातिप्रति समान व्यवहार दर्शाउन सक्ने ज्ञान दिन्छ। अङ्ग नम्बरमा रहेको छ विश्व एक हो जसमा विश्व नागरिकताको भावना विकास गराउने ज्ञान दिन्छ। यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा धन्यवाद छ।